आज हामी रेफ्रिजरेटर भन्ने टपिक हो, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको रेफ्रिजरेटर भन्ने टपिकको बारेमा डिस्कस गर्छौँ। यसको वर्किङ, रेफ्रिजरेटरले कसरी काम गर्छ एन्ड it's इफिसियन्सीको बारेमा डिटेलमा पढ्नेछौँ। This is schematic diagram of refrigerator. यो रेफ्रिजरेटरको यो एउटा वर्किङ प्रिन्सिपल, वर्किङ मेकानिजम बुझाउनको लागि बनाएको के हो, एउटा आउटलेट हो है। यसलाई भन्छौँ हामी सिमेटिक डायग्राम अफ रेफ्रिजरेटर। यहाँ चाहिँ के छ भने सुरुमा यहाँ कम्प्रेसर छ। कम्प्रेसरमा के हुन्छ भने the gases like है NH3, ammonia, SO2, freon 12 है, त्यसलाई भन्छौँ हामी डाइक्लोरो डाइफ्लोरो मिथेन, यस्तो किसिमको ग्यासेसहरू है, यो किसिमको ग्यासेसहरू यहाँ राखेको हुन्छ है। रेफ्रिजरेटर अनुसार फरक पर्छ कुन ग्यास राखेको छ भन्ने। नर्मल्ली हाउस होल्ड युटिलाइजेसनको लागि युज गर्ने रेफ्रिजरेटरमा चाहिँ के हुन्छ, फ्रियोन हुन्छ है, डाइक्लोरो डाइफ्लोरोमिथेन। अनि के हुन्छ भने अहिले चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्टको हिसाबले एमोनियालाई चाहिँ प्रिफर गरिन्छ युज गर्नको लागि रेफ्रिजरेटरमा है। यसले चाहिँ इन्भाइरोमेन्टल हार्म गर्ने भएको कारणले गर्दा यसलाई चाहिँ अहिले अलिक एभोइड गर्न थालेको छ रेफ्रिजरेटरको युजमा। म्याक्सिमम अहिले चाहिँ के युज हुन थालेको छ भने एमोनिया ग्यास। यो कम्प्रेसर भन्ने एउटा च्याम्बर हुन्छ रेफ्रिजरेटरमा, त्यो च्याम्बरमा चाहिँ यो ग्यासलाई राखेको हुन्छ। अनि यो कम्प्रेसरको काम के हो भने एकदम यहाँदेखि हाई प्रेसर दिएर ग्यासलाई कम्प्रेस गराइदिने क्या। त्यो ग्यासलाई कम्प्रेस गराउँदाखेरि यो भल्भ 2, यहाँनिर दुईटा भल्भ छ V1 र V2, यो भल्भ 2 ओपन हुन्छ है। यो भल्भ 2 ओपन भएपछि हाई प्रेसर ग्यास है, एकदम हाई प्रेसर ग्यास यो पाइपको थ्रुबाट फ्लो हुन थाल्छ। हाई प्रेसर ग्याससँग के हुन्छ, high pressure gas has higher temperature हो, टेम्परेचर के हुन्छ, हाई हुन्छ। अब यो ग्यास यो पाइपको थ्रुबाट भित्र छिर्ने भयो। भित्र कहाँ छिर्छ भने यो कन्डेन्सर भन्ने च्याम्बरमा छिर्छ। यो च्याम्बरमा के पठाएको हुन्छ, कोल्ड वाटर पठाएको हुन्छ। यो कोल्ड वाटरले के गर्छ भने यहाँबाट हाई टेम्परेचरमा छिरेको ग्यासलाई चिस्याउने काम गर्छ है। The gas is cool down here. यो स्पाइरल पाइपबाट हुँदै हुँदै ग्यास आउँछ। यो कन्डेन्सरले के गरिदिन्छ भने चिस्याइदिन्छ ग्यासलाई। भनेको ग्यासको टेम्परेचर अघि हाई थियो, अब ग्यासको टेम्परेचर फल्स डाउन। अब यहाँबाट बाहिर निस्किने भयो। अब यहाँनिर एउटा थ्रोटलिङ भल्भ भन्ने छ। थ्रोटलिङ भल्भमा यो रिजन भनेको के हो, हाई प्रेसरको रिजन हो है। Pressure is high here, pressure is high है। यो भल्भदेखि यतापट्टि के छ, प्रेसर हाई छ। यो भल्भदेखि उतापट्टि के छ, प्रेसर is लो। अब यो भल्भ ठ्याक्क खोल्ने बित्तिकै के हुन्छ भने ग्यास चाहिँ चिसो gas, which is cold gas, cold gas enters the region of low pressure. Low pressure रिजनमा छिरिसकेपछि के हुने भयो भन्दाखेरि यो ग्यास केमा कन्भर्ट हुन्छ, लिक्विडमा कन्भर्ट हुन्छ। लिक्विडमा कन्भर्ट हुन्छ किनकि अझै धेरै चिसिन्छ, टेम्परेचर अझै धेरै घट्छ यो लो प्रेसर रिजनमा छिरेपछि हो, लिक्विडमा कन्भर्ट हुने भयो। सबै ग्यास चाहिँ लिक्विडमा कन्भर्ट हुँदैन है, सम ग्यास पनि हुन्छ त्यहाँ। So we called it as the mixture of liquid and gas. यो पाइपबाट अब बग्ने जुन ग्यास हुन्छ यसमा चाहिँ के हुन्छ, लिक्विड प्लस के हुन्छ, ग्यास हुन्छ। अब टेम्परेचर त घटेको छ, अब यो पाइपको थ्रुबाट यो के हुन्छ, लिक्विड प्लस ग्यासको मिक्सचर यो इभापोरेटर च्याम्बरमा पुग्छ। इभापोरेटर च्याम्बर भनेको के हो भने evaporator chamber is in the contact with the stuffs that are kept inside the freezer है। रेफ्रिजरेटरको भित्र जुन सामान राख्छौँ हामी चिस्याउन भनेर, चिसो पार्न भनेर, त्यसको कन्ट्याक्टमा हुन्छ इभापोरेटर भनेको हो। यसको टेम्परेचर के छ, लो छ है, टेम्परेचर लो छ यो लिक्विड प्लस ग्यासको मिक्सचरको। अब हामीले जुन भित्र रेफ्रिजरेटर भित्र जुन राखेको हुन्छ सामानहरू, त्यसको के हुन्छ, टेम्परेचर हाई हुन्छ as compare to this temperature है। टेम्परेचर अब हिट कहाँदेखि कहाँ फ्लो हुन्छ, हिट भनेको हायर टेम्परेचर रिजनदेखि लोअर टेम्परेचर रिजनमा फ्लो हुन्छ हिट एनर्जी भनेको। अब यो ग्यासले अथवा यो लिक्विड प्लस ग्यासको मिक्सचरले यो फ्रिजभित्र राखेको सामानबाट हिट लिने भयो, हिट लिन्छ। हिट लिएपछि के हुन्छ, यो लिक्विड फेरि केमा कन्भर्ट हुन्छ, ग्यासमा कन्भर्ट हुन्छ, इभापोरेट हुन्छ नि त। लिक्विडले हिट लियो भने के हुन्छ, it इभापोरेट्स। इभापोरेट भएपछि अब यो पाइपको थ्रुबाट यो भल्भ V1बाट कहाँ पुग्छ, फेरि कम्प्रेसरमा पुग्छ। यो ग्यास चाहिँ इभापोरेट भइसक्छ, सरी यो लिक्विड इभापोरेट भइसकेपछि यो भल्भ V1 खुल्छ। V1 खुलेर कहाँ पुग्छ? कम्प्रेसरमा पुग्छ फेरि। अब यहाँ फेरि ग्यासहरू जम्मा भयो हो, ग्यास जम्मा भएपछि फेरि कम्प्रेसरले कम्प्रेस गर्छ।
भल्भ V2 खुल्छ अनि सेम प्रोसिजर के हुन्छ? रिपिट हुन्छ। यसरी फ्रिजभित्रको सामान चाहिँ के हुन्छ? चिस्याउन मद्दत गर्छ है। यो भनेको के हो भने फ्रिजभित्रको सामान के भयो? कोल्ड भयो। टेम्परेचर के हुन्छ? फ्रिजभित्रको टेम्परेचर के हुन्छ? कम्ती हुन्छ as compare to the surrounding. यो फ्रिजभित्रको टेम्परेचर र बाहिरको टेम्परेचरमा कुन धेर हुन्छ? बाहिरको टेम्परेचर धेर हुन्छ। हेर्नु है, the temperature outside is high. So हामीले के गर्यौँ भने नि कोल्ड बडीबाट हट बडीमा के गर्यौँ? हिट पठाइदिउँ क्या हो। कोल्ड बडीबाट हट बडी, बाहिर त के छ? यो रुम टेम्परेचर त धेर छ, फ्रिजभित्रको भन्दा रुम टेम्परेचर के हुन्छ? धेर हुन्छ। भनेको कोल्ड बडीबाट हट बडीमा हामीले हिट पठायौँ। अब यो त के हुन्छ? हाम्रो ल भन्दा एगेन्स्ट हो। जहिले पनि कोल्ड हट बडीबाट कोल्ड बडीमा हिट के हुन्छ? सप्लाई हुन्छ हो। बट रेफ्रिजिरेटरको केसमा उल्टो भयो, कोल्डबाट कता गयो हिट एनर्जी? हटतिर गयो। बट यसको लागि हामीले we have done work, हामीले वर्क डन गरेको छ। केमा वर्क डन गरेको छ भने रेफ्रिजिरेटरको सब्सटेन्समा। भनेको यो रेफ्रिजिरेटरभित्र जुन हामीले सब्सटेन्स युज गरेको छ यसलाई भन्छ वर्किङ सब्सटेन्स। वर्किङ सब्सटेन्स भनेको एमोनिया हुनसक्छ है, फ्रियोन हुनसक्छ, that are called working substances है। वर्किङ सब्सटेन्समा हामीले वर्क डन गऱ्यौँ क्या, प्रेसर दिएर कम्प्रेस गरिदिइसकेपछि त we have done work हो। केमा? वर्किङ सब्सटेन्समा वर्क गऱ्यौँ हो। वर्क गरेपछि मात्रै के भयो भने कोल्ड बडीबाट हट बडीमा हिट ट्रान्सफर भयो। इफ हामीले यहाँनिर वर्क गरेको थिएन भने यसबाट ट्रान्सफर हुन्थ्यो त हिट? हुँदैन थियो, ट्रान्सफर हुँदै हुँदैन नि। वर्क गरिसकेपछि मात्रै यहाँ एउटा वर्किङ मेकानिजम भयो हो, वर्किङ मेकानिजम भयो। अनि this gas is able to take heat from this cold body हो, किनकि हामीले यो लिक्विडको टेम्परेचर यसरी घटाइदियौँ कि यो कोल्ड बडीको भन्दा यसको टेम्परेचर के होस्? धेर होस्, सरी कम्ती होस् है, यसको टेम्परेचर भन्दा यसको टेम्परेचर कम्ती होस्। त्यसरी हामीले वर्क गऱ्यौँ क्या। हामीले यो ग्यासको टेम्परेचर यसरी घटायौँ, त्यो टेम्परेचर चाहिँ अझै कम्ती होस् रेफ्रिजिरेटरभित्र राखेको सामानको भन्दा। So heat can flow from this cold body to sorry cold body to the surrounding, बाहिरको सराउन्डिङसँग। अब के भयो भने यहाँनिर हामीले सिङ्क भनेको region of cold temperature, sorry cold body है। सिङ्क भनेको कोल्ड बडी, सिङ्क हाम्रो के छ भने कोल्ड बडी रेफ्रिजिरेटरभित्र है को सामान भनेको के हो? Cold body which is at temperature T2। यसबाट हामीले Q2 amount of heat के गर्यौँ? एब्जर्ब गऱ्यौँ है। Q2 amount of heat absorb गऱ्यौँ कहाँबाट? यो सामानबाट। हामीले वर्किङ सब्सटेन्समा कति वर्क गरेर पठायौँ? W amount of work गरेर पठायौँ। पठाइसकेपछि के भयो भने यसले हिट बाहिर कति दियो? Q1 amount of heat बाहिर दियो, हट बडीमा पठायो है। This is source, source भनेको यो सराउन्डिङ बाहिर, which is at temperature T1, T1 is greater than के? T2। यो कोल्ड बडीबाट, कोल्ड बडी हो यो सिङ्क भनेको कोल्ड बडी, रेफ्रिजिरेटरभित्र राखेको सामान, टेम्परेचर कतिमा छ? T2 मा छ। यसबाट के गरेको छ यसले? हिट एनर्जी लिएको छ कि छैन? कति हिट एनर्जी लिएको छ? Q2 amount of heat energy लिएको छ। हामीले यहाँ कम्प्रेस गरेर के गर्दैछ? वर्क गर्दैछ केमा? ग्यासमा। भनेको यी वर्क डन गर्दैछ ग्यासमा कति? W। अब बाहिर निस्क्यो कति? Q1 amount of heat हो। बाहिर कति निस्क्यो? Q1 amount of heat. Q2 बाट, सरी यो सिङ्कबाट एब्जर्ब गरेको Q2 र वर्क गरेको जुन एनर्जी छ यो दुईटा जोडेर बाहिर निस्किने भयो हो, कति? Q1 amount of heat. अब रेफ्रिजिरेटरमा चाहिँ एउटा के छ भने टर्म छ, त्यो भनेको के हो भने कोफिसिएन्ट अफ पर्फर्मेन्स है। के छ अरे? कोफिसिएन्ट अफ पर्फर्मेन्स। कति पर्फर्मेन्स दिन सक्छ केले? रेफ्रिजिरेटरले। And this coefficient of performance of refrigerator is denoted by beta. यसलाई हामी के लेख्छौँ? बिटा लेख्छौँ। Coefficient of performance is the ratio of Q2 by work done. Q2 र वर्क डनको के हो? रेसियो हो कोफिसिएन्ट अफ पर्फर्मेन्स भनेको। नाउ म यसलाई अलिकति तोडमोड गर्छु वर्क डनलाई। वर्क डन भनेको कति हुन्छ? Work done is Q1 minus Q2। Q1 मा Q2 घटायो भने कति हुन्छ? वर्क डन हुन्छ सिम्पली। भनेको Q1 is equal to कति हो? Q2 plus work done हो नि त। यो र यो जोडिएर Q1 बाहिर निस्केको हो। भनेपछि W भनेको के हो? Q1 minus Q2 हो। मैले यसलाई हल्का मेटाएँ। This W is Q1 minus कति? Q2। अब एउटा काम गर्छु म, यहाँनिर Q1 ले डिभाइड गर्छु, यहाँ पनि क्यू वानले डिभाइड गर्ने, यहाँ पनि क्यू वानले डिभाइड गर्ने, यति गर्न पाइयो। माथि कति रह्यो? Q two by Q one, one minus Q two by Q one हो। अब एउटा के छ भने क्यू टू बाई क्यू वानको ratio, Q two by Q वानको ratio always equal to the ratio of T two by T one हो। हिट एनर्जी र टेम्परेचरको बिचको रिलेसन हो यो। Q two by Q one is equal to के हुन्छ? T two by T one. Q two is equal to T two, Q one is equal to T one होइन, रेसियो चाहिँ के हुन्छ? इक्वल हुन्छ। अब यहाँ के हुने भयो भने this is equal to T two by T one, it is T two by T one है। अब कति हुने भयो भने T two by T one, T one minus T two by कति भयो? टी वान भयो। एलसिएम लिँदा यहाँ टी वान र T one cancel, it is equal to T two by T one minus T two. So this is the coefficient of performance of refrigerator. अब यो formula beta is equal to T two by T one minus T टूबाट के हेर्न सक्छौँ भने रेफ्रिजरेटरको पर्फर्मेन्स कतिखेर धेरै हुने रहेछ भनेको कोफिसियन्ट अफ पर्फर्मेन्स कतिखेर हाई हुन्छ त? यो टी वान माइनस टी टूको भ्यालु छ नि, यो कम्ती भयो भने के हुने रहेछ? कोफिसियन्ट अफ पर्फर्मेन्स बढ्छ। यो कम्ती भयो भने यो धेरै हुन्छ कि हुँदैन? हुन्छ हो। टी वान माइनस टी टूको value is less if then coefficient of performance के इन्क्रिजेज। यसको भ्यालु बढ्यो भने कोफिसियन्ट अफ पर्फर्मेन्स के डिक्रिजेज।